अस्ति त पानीले।
होइन, यो बनाउँदै गरेको कामै यहाँ फ्रेम बनाएर ल्याएको छ।
हजुर, के फ्रेम चाहिँ यो
हजुर, यो बस्ने हो त्यहाँ।
त्यस्तो खालको है?
हजुर, यो आधा होला आउनु भएको रहेछ र यसरी खोला बढेको छ। यो खोला यहाँ देख्न सक्नुहुन्छ, यो पुल हाम्रो यो मितेरी पुल को नजिक नजिकै बगिरहेको।
घामला होइन, तर यो ढुङ्गालाई प्रोटेक्सन गर्ने भन्ने चाहिँ अलिकति हाम्रो भाइले पनि अर्को सालमा चाहिँ गर्नु पर्ला।
यो बर्खा सकेर गर्दा पनि हुन्छ त्यसलाई।
बर्खा सकेर गर्नु पर्ला।
र यो खोला कटान गरेर काम गर्ने के भन्दै हुनुहुन्थ्यो, यो पनि थोरै बताइदिनु।
होइन, यो खोलालाई
रोज गार्डन झाँक्री दहको छेउमा बसेको छौँ हामी होइन। तर फिल चाहिँ कहाँ छ? भेडेटारको फिल छ क्या होइन।
भेडेटारको चिसोमा होइन।
धरानको ड्रेसमा भेडेटार पुगिरहेको देखेर त नत्र टक्कसँग ज्याकेटसँग हुनुपर्ने होइन।
हो हो हो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म एसएनएस चौतारा आइपुगेको छु र आजको वेदर, आजको मौसम चाहिँ एकाएक यो श्रम संस्कृति पार्कमा चाहिँ ल फर्किनु भयो। के भयो आजको मौसम त? ल रोज गार्डन देखाउँदै रोज गार्डनमा चाहिँ अलिक खुलेको छ। ओहो, यहाँ चाहिँ मितेरी पुलको काम यस्तो भएको छ। यो खोला बढेर
के पुल बनाउनु आँटेको कि
यहाँ मितेरी पुल, हजुर हो, यहाँ
मितेरी पुल हो यो भत्काएर लग्यो कि अस्ति त पानीले?
होइन, यो बनाउँदै गरेको कामै यहाँ फ्रेम बनाएर ल्याएको छ।
हजुर, के फ्रेम चाहिँ यो
हजुर, यो बस्ने हो त्यहाँ।
त्यस्तो खालको है?
हजुर, यो आधा होला, अब अर्को पाटा फेरि आउन बाँकी।
हजुर।
तर अब यो पानीले गर्दा अलिक ब्याक भयो होला काम चाहिँ। यसरी म कुराकानी गर्दै जाँदैछु। अहिले यो मितेरी पुलको काम अब कसरी अगाडि बढ्छ भन्ने कुरा यहाँ रामदाई हुनुहुन्छ, रामदाईसँग पनि सोध्दैछु। आज विशेष गरी यो एसडिबी रोज गार्डनसँगै यो रक गार्डन सँगै रोज गार्डनको मौसम देखाएँ। खोला एकदमै बढेको छ। मैले अघिल्लो भिडियोमा देखाएको थिएँ दर्शक महानुभाव। यहाँ चाहिँ विशेष गरी यो चिल्ड्रेन पार्क, रक गार्डनमा रहेको चिल्ड्रेन पार्कको संरक्षणको लागि चाहिँ यहाँ यो खोला कटान गर्ने काम पनि देखाएको थिएँ। र अहिले चाहिँ यहाँ दिदीबहिनीहरू पनि यो झाँक्री दहमा आउनु भएको रहेछ र यसरी खोला बढेको छ। यो खोला यहाँ देख्न सक्नुहुन्छ, यो पुल हाम्रो यो मितेरी पुल को नजिक नजिकै बगिरहेको छ यसरी। ओहो, आजको वेदर देखाउन चाहेँ विशेष गरी र खोलाको अवस्था। यो खोला हिजोभन्दा आज निकै बढेको छ। अब हाम्रो यो मितेरी पुलको काम कसरी अगाडि बढ्छ त? अब दैनिकै जसो पानी पर्ने मौसम पनि हो र सामानहरू त आइसकेको छ, तर यो अब पानी यसरी हुँदा चाहिँ यहाँ काम गर्न सहज हुन्छ जस्तो लागेन मलाई। विशेष गरी यो पानी परेर अहिले त पानी परेको छैन, पानी नभए पनि यो देख्न सक्नुहुन्छ यो ढुङ्गा वरिपरिबाट चाहिँ पानी बगिरहेको छ यसरी। भने पर रक गार्डनमा चाहिँ यो सरसफाइको काम गर्दै हुनुहुन्छ। अब यो असार 8 गते चाहिँ रक गार्डन नगरलाई हस्तान्तरण पनि हुँदैछ र यसरी एकाएक यो श्रम संस्कृति पार्कमा चाहिँ वेदर यस्तो बनेको छ, हेर्न सक्नुहुन्छ। दर्शक महानुभाव, अहिले चाहिँ दिदीबहिनीहरू अहिले यो झाँक्री दहमा खाजाको लागि आइपुग्नु भएको छ। काम चाहिँ मौनता क्षेत्रमा भने अहिले खाजा चाहिँ झाँक्री दहमा यसरी।
धन्यवाद उहाँलाई। यसरी गुप्त दान गर्दा भने हामीलाई यसरी खुवाइदिनु भने चाहिँ हामी साह्रै खुसी हुन्छौँ।
ल अहिले चाहिँ यहाँ रामदाई पनि हुनुहुन्छ। हामी खोला, रामदाईले पनि यहाँ खोला प्लस पुल हेर्दै हुनुहुन्थ्यो दाई।
अब दैनिकै पानी होइन, खोला पनि बढ्दैछ, कसरी काम गर्ने दाइ?
होइन, यसको लागि त के समस्या छैन, यो त बोकेर हाल्ने हो कि।
हो
एउटा समस्या चाहिँ हामीलाई के खडा भयो भने अब त्यहाँ प्लम ढलाइ गर्नुपर्ने थियो, तर यो वर्ष यो साल चाहिँ प्लम ढलाइ गर्नु नसकिने भयो।
हो, त्यत्तिकै अब पुल
त्यत्तिकै नै हुन्छ, ढुङ्गैमाथि भएको छ यो, अब हजारौँ वर्षदेखि राखेको ढुङ्गा होइन, अब यतिको लोडलाई त थाम्ला होइन, तर यो ढुङ्गालाई प्रोटेक्सन गर्ने भन्ने चाहिँ अलिकति हाम्रो अर्को साल मात्रै गर्नु पर्ला।
हो, यो बर्खा सकेर गर्दा पनि हुन्छ त्यसलाई।
बर्खा सकेर गर्नु पर्ला।
र यो खोला कटान गरेर काम गर्ने के भन्दै हुनुहुन्थ्यो, यो पनि थोरै बताइदिनु।
होइन, यो खोलालाई यो बगिरहेको छ नि, भोलि उता लाँदाखेरि त पानीले डिस्टर्ब गर्छ होला कि, बिचबाट कटाइदिने।
हजुर,
अहिले उता गएको छ नि, त्यसलाई चाहिँ बिचमा कटाइदिएर हामी यो बोकेरै लाने उता।
बोकेर लाने भनेको चाहिँ के
यो पुललाई सार्छौँ हामी, सारेर पर पुऱ्याउँछौँ।
ए पुललाई बोकेर सार्ने
अस्ति पिस पिस थियो, अब राख्ने ठाउँ भएन उता, अनि यहाँ टपमा राखेर अब यहाँबाट सार्नु चाहिँ सजिलो हुन्छ क्या, अनि हामी सार्छौँ भोलि नै।
हो। अब यो खोला कटान भन्नुभयो, यो चाहिँ कसरी गर्ने दाइ? अब एक्लै त सम्भव छैन।
होइन, भोलि श्रमदान हुँदैछ नि त यहाँ।
भोलि
पक्वा जाने बिहान बिहान पक्वा गएर अनि दिउँसो चाहिँ यहाँ सेलिब्रेसन छ है, सेलिब्रेसन। पुललाई पनि भोलि नै अनि सार्ने हो,
भोलि चाहिँ भनेपछि यो पुललाई राखिन्छ,
राखिन्छ पुललाई चाहिँ उता राख्ने।
पुललाई भोलि राखिँदैछ। ल, यसरी रामदाईसँग कुराकानी पनि गरेँ र अहिले दिदीबहिनीको चाहिँ यहाँ काम सकेर खाजाको टाइम पनि हुँदैछ।
पुललाई भोलि राख्ने।
दिदीबहिनीहरूको काम चाहिँ मौनता क्षेत्रमा थियो भने अहिले झाँक्रीदहमा खाजाको लागि आउनु भएको छ। र आज विशेष गरी खाजा कोबाट दिदीबहिनी
खान थोरै थोरै गरौँ न।
खाजा त होइन, उहाँ तारा बहिनीले उहाँ अर्को उसबाट लिएको, उहाँले चाहिँ बनाएर दिएको, दिने मान्छे चाहिँ अर्को दाता।
दाताबाट उहाँ मार्फत आएको।
तर बनाउनु चाहिँ उहाँले बनाएको अरे।
ओहो, ल यहाँ अब रामदाईको पनि खाजा खाने पालो। यहाँ एकदमै तनावले रामदाई चाहिँ दैनिकै घट्दै हुनुहुन्छ, किनभने यो पुलको काम पुरा भएको छैन नि त, होइन रामदाई? तनाव भयो भन्दै हुनुहुन्छ। अब बर्खाको टाइम छ, दैनिकै पानी पर्छ र खोला बढिरहेको छ। र खाजामा चाहिँ के छ दाइ?
एकदम सोलिड छ खाजा।
मासु प्लस पुलाउ रहेछ।
पुलाउ र मासु।
दिदीबहिनीको खाजा होइन, मौनता क्षेत्रमा थियो काम भने खाजा चाहिँ अहिले झाँक्रीदहमा छ भनेर जानकारी दिएँ। भोलिबाट चाहिँ हाम्रो यो भोलि चाहिँ हाम्रो यो मितेरी पुल चाहिँ राख्ने काम हुँदैछ।
होइन, दिउँसो त हावा त तलतिरबाट माथि आउने हो, गन्ध चाहिँ कसरी गयो?
रमाइलो पनि कुराकानी रमाइलो हुँदै
होइन, किन हावाले लाने हो भने त।
हो। उखान होइन, उखान छ नि, भाग्यमानीको भूतै कमारो। ल मलाई पनि भन्नुहुन्छ, मलाई थोरै दिनु ल।
कति थोरै यति हुन्छ होला हौ।
ल दर्शक महानुभाव, अहिले चाहिँ खाजा खाँदै हुनुहुन्छ, कोही खाइसक्नुभयो, मैले पनि खाइसकेँ। अब चाहिँ यहाँ यो खोला नजिकै छु र यसरी मितेरी पुलको कामबारे पनि रामदाईलाई सोधेँ। र आज चाहिँ यहाँको वेदर चाहिँ यस्तो छ र अहिले रामदाई चाहिँ यहाँ झार उखाल्दै हुनुहुन्छ। यो यहाँ यो दुबो चाहिँ विशेष गरी काट्ने भन्दै हुनुहुन्छ। यसलाई काट्दै केलाउँदै फ्याल्दा हुन्छ होला दाइ, अलिक सहज।
होइन, तर यो त देखिँदैन नि त भरे काटेपछि।
ए भन्दा त्यो उखेलेर पहिले फ्याल्ने अनि काट्ने। ल यसरी। अब यो बर्खा लागेसँगै चाहिँ यो झारहरू पनि यति मौलाएर आएको छ। अब यहाँ रामदाई चन्द्र बहिनीले चाहिँ विशेष गरी यहाँ रेखदेख गर्नुहुन्छ। निकै लामो समयपछि नै होला यो झार उखाल्ने काम। आजको वेदर देखाउँदै यो काम पनि देखाएँ यसरी। दर्शक महानुभाव, अहिले चाहिँ पारी रक गार्डनमा पनि काम हुँदैछ, तर अहिले चाहिँ यहाँबाट चाहिँ केही देखेको छैन, देख्न सक्नुहुन्छ अलिअलि मान्छेहरू हिँड्नु भएको छ यसरी। र विशेष गरी आज खाजा को मार्फत हो भनेर म यहाँ तारा दिदीलाई सोध्नेछु। दिदीबहिनी समूह मार्फत उहाँले आज ल्याउनु भएको, तर उहाँलाई चाहिँ कोबाट भनेर म जोड्नेछु।
सबै बनाएको, म अफिस गएर आएर अनि बनाएको, आउने नआउने त्यो झुकझुक भइरहेको थियो नि त, अलिकति टाइम दिन पाइएन, खाना कस्तो के भयो होइन।
अँ हजुर हजुर अँ एकदम। खाना त हाम्रो दिदीहरूलाई थाहा छ। खाना कस्तो थियो अरे दिदी? A1 हो नि त खाना त होइन?
यति मात्र नभएर यो पनि थपिएको।
आजको खाजा
त्यो पनि हो। अनि भनेपछि त्यति मिठो रहेछ।
ओहो ल, thank you very much. गोप्य नाम राख्नुहुने दाताज्यूलाई thank you, यहाँलाई पनि thank you भनेर म भन्न चाहन्छु। म उता लागेँ ल साइड, हजुरहरू कन्टिन्यू।
हस् दिदी, ल ल ल।
ल
भनेपछि
अनि अब एसटिभी ग्रुपको दिदीहरूलाई झाँक्री दहमा बनाउने अनि माथि अब मौनता क्षेत्र बनाउने दिदी बहिनीहरू दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई लगेर खुवाउनु है भनेर आज्ञा दिनुभयो होइन, पैसा पठाइदिनु भयो।
हजुर हजुर
अनि त्यही अनुसारले मैले चाहिँ खाना भनौँ न होइन, खाजा
खानै हो नि दिदी होइन?
हो, खाजाको रूपमा खाना ल्याइदिनु भयो।
हजुर लिएर आएको। अनि यो कोकहरू चाहिँ मेरो घरमुनि बस्ने भाबीले पठाइदिनु भएको दुईवटा कोक, ठुलो जम्बो कोक चाहिँ दुईवटा।
ए
अब अघि थोरै छ मान्छे भन्नुभयो कि, अनि त्यही भएर नै अलिकति खाजा चाहिँ थोरै थोरै नै ल्याएँ क्या, तर पुग्यो जे होस् होइन।
पुग्यो। जस जति भए पनि एउटा सन्तोक हो मान्छेको होइन?
हजुर सन्तुष्ट हो, खाजाको रूपमा खाइदिनु भयो, मिठो मानेर खाइदिनु भयो होइन, त्यही खुसी थियो।
काम गरिसकेपछि खाजा भनेको हो। हवस् दिदी, धेरै धेरै धन्यवाद।
हरूको लागि पनि आएको छ।
हजुर
अनि एकजना दाजुले पठाउँछु भन्नुभएको छ र अर्को दाजुको चाहिँ रोकिएको छ। मैले आइसकेको छ पैसा, अलिक दिनमा अब लगिदिन्छु। सुम्निमा प्रधानको पैसा पनि आएको छ, आउँदैछ, अर्को ठुलो पैसा पनि आउँदैछ होइन।
ओहो, भनेपछि हाम्रो काम जारी छ।
जारी छ, एकदम जारी छ। सुम्निमा प्रधानको लागि अति धेरै सोच्नु भएको छ होइन।
हजुर हजुर।
हामी त्यहाँ नभएको खण्डमा चाहिँ तपाईँले यसो एसटिभी ग्रुपलाई चाहिँ लगेर खाजा खुवाइदिनु है बहिनी भन्नुभयो कि, अनि त्यही भएर खाजा चाहिँ लिएर आएको आज।
कतिको दिदी यसरी तपाईँले ल्याइराखेको अब दिदीहरूले यस्तो मजा मानेर खाइदिँदाखेरि कस्तो फिल हुन्छ होला तपाईँलाई?
एकदम खुसी लाग्छ क्या। म मासु खान्न होइन, म मासु खान्न, एक त खाना पनि खान्न होइन, चामल खाँदिनँ।
तपाईँ त मासु खानुहुन्न हो?
त्यसो हुँदाखेरि मैले बनाएको यो त अन्धासुरमा बनाएको हो नि त मैले त होइन।
हो
किनभने त्यसलाई टेस्ट लिएको छुइनँ मैले होइन, टेस्ट गरेको छुइनँ, मसला खर्यो कि खरेन त्यो पनि मैले त थाहा पाएको छुइनँ नि त, यस्तो बास्ना लिँदाखेरि हो कि भन्ने मात्रै होइन।
हो
अनि त्यही भएर यसरी बनाएर ल्याएको खानेकुराहरू मजाले खाइदिनु भयो होइन, खुसी लाग्छ क्या, खुसी लाग्छ। यसरी नै दाताहरूले पठाइदिनुहोस् होइन, मन इच्छा हुनेले, अनि इच्छा हुनेले पठाइदिनुहोस्, अनि म बनाएरै खुवाउँछु।
हो हो पक्कै पनि तपाईँको तर्फबाट चाहिँ त्यो बनाउने श्रम।
हजुर बनाउने श्रम मेरो चाहिँ, नत्र हिजो दिनभरि धुपी रोपेको, दुबो रोपेको हो नि त।
हो हो हो।
रातिको पानी कत्रो थियो यहाँनिर, खोला यत्रो बगिरहेछ है।
यहाँ खोला, यो खोला सानो थियो, यत्रो ठुलो खोला छ यहाँ होइन?
अनि त अनि त्यही भएर त्यो बगिराखेको देख्दाखेरि दुबो केही छैन भन्ने जस्तो लागेको थियो हामी, तर खाँदेको थियौँ नि त माटो। अनि राजदालाई पठाएँ है बिहान, अनि दाजु धुप्पी कस्तो छ भन्दा धुप्पी केही भएको छैन, चिन्ता नल्याऊ भन्नुभयो क्या। अनि हामीले गरेको काम कतिसम्म रहेछ भनेर त्यतिखेर प्रमाण भयो क्या होइन, हामी दिदीबहिनीले गरेको काम पनि पक्का हुँदो रहेछ भन्ने भयो क्या।
आहा हो। पक्कै पनि पक्कै पनि। भने एउटा गरिसकेपछि होइन, गरिसकेपछिको रिजल्ट आउँछ नि, त्यतिखेर को नै चाहिँ बेखुसी हुन्छ होला र होइन?
हजुर हजुर हजुर, एकदम एकदम एकदम। तर अति खुसी लाग्यो क्या त्यहाँनिरको बन्दाखेरि चाहिँ होइन। अनि त्यो सबैले माया गर्नुभएको छ हामीलाई, यसरी नै माया गरिदिनुहोस्। अब आज त मेन के भने अघि आउँदाखेरि एक्लै थिएँ है, म त कहीँ एक्लै एक्लै नि भेरेटार पुगे जस्तो लागिरहेको थियो क्या। आज त धरानको बग्दो खोलामा होइन, ए रोज गार्डन झाँक्री दहको छेउमा बसेको छौँ हामी होइन।
आयो तर
तर फिल चाहिँ कहाँ छ, भेरेटारको फिल छ क्या होइन।
भेडेटारको चिसोमा होइन?
धरानको ड्रेसमा भेरेटार पुगेको यतिखेर त नत्र टक्कसँग ज्याकेटसँग हुनुपर्ने होइन, तर हामी आज यता छौँ है।
यस हो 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 हो, त्यही
र आनन्द छ, वारिपारि नै अलिअलि मात्रै देखिरहेछ है, होइन अलिअलि देखिरहेछ।
आनन्द छ भनौँ न होइन? कुहिरो कुहिरो लागिरहेछ आज है।
अब एसपिएस होइन हो नि, मैले फिल गरेँ क्या त्यतिखेर अघि म आउँदाखेरि म एक्लै छु हो, कतै म भेरेटार त पुगिनँ, त्यो चाहिँ
हाम्रो धरानमा पहिलोचोटि होला यो आज कुहिरो लागेको। हो।
आज भेटारकै फिल भइरहेको छ।
फिल भइरहेको थियो।
र विशेष गरी आज खाजा दाताबाट भन्नुभयो, दाताको नाम चाहिँ खुलाउनु भएन हो?
हजुर हजुर एकदम। दाताको गोप्यदान भन्नुभएको छ, अनि त्यही भएर अब कोक मात्रै त्यहाँ मुनि म बसेको घरको भाबीले पठाइदिनु भएको छ दुईवटा।
ए हजुर, र दाताहरूको नाम चाहिँ खोलेको छैन, तर उहाँहरूले अब होइन खोल्न चाहनु भएन, उहाँहरूको इच्छा हो।
हजुर हजुर
र विशेष गरी जो पनि कोही हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर।
यसरी तपाईँहरू दिदीबहिनीहरूलाई चाहिँ माया गरेर
अब मनक्के उहाँहरूले पठाइदिइराख्नु भएको छ होइन, हामी बनाइदिन्छौँ है। जसले पठाउने इच्छा हुने हुनुहुन्छ होइन, पठाइदिनुहोस्। अब तपाईँहरू हुँदाखेरि त आफै तपाईँहरूले बनाइदिनुहुन्छ, तर तपाईँहरू नहुँदाखेरि हामी बनाइदिन्छौँ।
बनाएर होइन दिदीबहिनी समक्ष ल्याएर खुवाउनु पनि भयो।
हजुर हजुर, दाइहरू खाजा हुन्छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल यता दाईहरू भर्खरै आएर खाँदै हुनुहुन्छ भने दिदीबहिनी हामीहरूले चाहिँ खाइसकेका छौँ। अहिले चाहिँ यहाँ एसडिबी रोज गार्डनको मौसम ल यसरी यहाँ नजिकै खोला। अब चाहिँ भने हाम्रो यो अहिले दिदीबहिनीहरू फेरि खाजापछि पनि काम सुरु, खाली बस्नुहुन्न है दिदीबहिनीहरू, एकछिन पनि खाली चाहिँ
तलै जाउँ न, यो त नउखाल्नु होला, यो त उखाल्यो भने पहिरो सबै जान्छ।
हो। अहिले चाहिँ दर्शक महानुभाव यहाँ दिदीबहिनीहरू फेरि खाजापछि चाहिँ यसरी यो एसडिबी रोज गार्डन तल्लोपट्टि चाहिँ धमाधम झारु फाल्न थाल्नु भएको छ। यसरी दिदीबहिनीहरू यहाँ आएपछि चाहिँ खाली बस्नुहुन्न र एकदमै अब यो कसैले अराएको पनि होइन, आफै यहाँ काम देख्नुहुन्छ, आफै गर्नुहुन्छ। आजको मौसम चाहिँ ठ्याक्कै हाम्रो यो भेडचार जस्तै भएको छ धरान भन्नुभयो दिदीबहिनीले। अघि कुराकानी गऱ्यौँ र यसरी धमाधम काम गर्दै हुनुहुन्छ। र भोलिको दिनमा यहाँ काम गरिसकेपछि यहाँ कस्तो हुनेछ भनेर यहाँको बारेमा जानकारी दिने नै छु। र निकै ठुलो ग्रुप हुनुहुन्छ दिदीबहिनीहरू र यसरी जे कुरामा पनि हात लाउनुहुन्छ उहाँहरू सकेरै छाड्नुहुन्छ भनेर जानकारी दिएँ। र यहाँ चाहिँ यो सयपत्री फुलको दल पनि रेडी पार्नु भएको छ, यो तयार पार्नु भएको छ। यो चाहिँ कहाँ रोप्नुहुन्छ अब भोलिको दिनमै थाहा हुन्छ, अहिले तयार मात्रै पार्नु भएको छ। ल यसरी दर्शक महानुभाव, यसरी आजको विशेष गरी वेदर देखाउन चाहेँ। यो श्रम संस्कृति पार्कमा चाहिँ एकाएक मौसम परिवर्तन यसरी। ओहो, अहिले चाहिँ भने म माथिल्लोपट्टि रोज गार्डन आएको छु र रोज गार्डनको दृश्य देखाउँदै म यसरी झाँक्री दहसम्म जानेछु। दर्शक महानुभाव, ल आजको वेदर यस्तो छ धरानमा चाहिँ। अहिले चाहिँ म दर्शक महानुभाव झाँक्री दह आइपुगेको छु र झाँक्री दहमा चाहिँ विशेष गरी ल यो ग्ल्याडियस फुल फुल्ने तयारी भएको छ। यो कुन कलरको हुनेछ भनेर म जानकारी दिनेछु भोलिको दिनमा। र आज चाहिँ यति नै देखाएँ आजको वेदर, विशेष गरी त्यसै गरी फुलको बारेमा जानकारी। र हस् त, नमस्ते। आज यति नै देखाएँ, अर्को भिडियोमा भेटघाट हुने नै छ।